ल्याउनुहोस् कि दाँतले लुछेर खाने हो।
के पो अरे हिजो त्यो सर
के के अघि जिस्क्याएर दिदी ह्याप्पी बर्थडे भने त मेरो होइन, ह्याप्पी बर्थडे टु you भने त मेरो होइन नि भनेर आएको थियो
कटाइपत्र। त्यो पर्दैन काट्नु।
दुईवटा मात्रै पिस ल्याएर हुन्छ।
बिहानको ब्रेकफास्ट बेस्ट।
सन्डे त उस हुन्छ के अरे, अब आज त फ्राइडे भ्याइसक्यो, अब भोलि स्याटरडे हो।
Hi everyone, good morning once again. अनि अहिले चाहिँ हामी चाहिँ गान्तोकबाट चाहिँ अहिले यो एउटा नामगेल इन्स्टिट्युट अफ टिबेटोलोजी देउराली गान्तोकमा नै छौँ। अनि यो हेर्ने क्रममा चाहिँ हामी यहाँभित्र छिरिसकेको छौँ। अनि टिकट चाहिँ पर पर्सन 25 IC पर्दो रहेछ। So we have taken the ticket and then we are inside this place है। अब चाहिँ हामी यहाँ चाहिँ सबै कुरा हेरेर यो ठाउँमा चाहिँ के के छ यो कुराहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। I hope you guys will enjoy it. यसको चाहिँ नाम रहेछ Namgyal Institute of Tibetology. You can see here. नमस्ते एभ्रिवान, अहिले चाहिँ हामी स्कुल अफ नामगेल टिबेटोलोजीबाट चाहिँ हामी निस्किसकेको छौँ। भित्र चाहिँ हामीले चाहिँ भित्रको त्यो फोटो भिडियो चाहिँ खिच्न नमिल्दो रहेछ, बट त्यहाँ चाहिँ पुरानो पुरानो त्यो टिबेटको अनि त्यो विशेष गरी चाहिँ बुद्धिस्ट धर्मसँग चाहिँ रिलेटेड कुराहरू चाहिँ राखिएको रहेछ। अनि त्यसको साइडमा चाहिँ एउटा सानो सुभेनिर पसल पनि रहेछ, जहाँबाट चाहिँ हामीले चाहिँ यस्तो सामग्रीहरू किन्न सक्छौँ। सो त्यो किने पछाडि अनि फोटो खिचे पछाडि चाहिँ हामी चाहिँ यहाँबाट निस्किँदैछौँ।
के हो जाडो यसरी भइसक्यो क्या। लु लु आउनु यता, यसरी हिँड्दै आउनु, हिँड्दै।
त्यो चाहिँ राख्छ अनि नयाँ अब न्यु कमर अब यो चेन्ज एक्टिभिटीबाट आएकोहरू बालेनहरूले पनि अब चिन्नु।
दोस्ती फेला पारेको अर्का केटा मान्छे फेला पारेको थिएन, अहिले सब केटा मान्छे दोस्ती फेला पाऱ्यो भने।
बनाएर।
हँ?
हामी छुटेन।
छोर्तेन गुम्बा।
छुटेन गुम्बामा छौँ।
अहिले चाहिँ हामी छुटेन गुम्बामा छौँ। अनि यहाँ चाहिँ माने घुमाउँदा लागिरहेको छौँ।
यसरी हो कि यहाँ माथि सुएपछि सुइहाल्छ नि।
अँ, माथि मात्रै घुमाउनु सकेको सकेन।
अच्छा झन्।
फन्न हुँदैन नि, एकछिन मात्रै छुन्छ।
यो चाहिँ हरि घुम्दो रहेछ फेरि।
त्यही त भने मैले त्यस्तो भनेको माथि मात्रै छोयो हुन्छ भन्छ।
यहाँ तलबाट हो कि?
अँ, त्यही हो त नि। हो, त्यो भयो भने एकदम फनन्न घुम्दो रहेछ कि। आउनु न, हित्तित्तै खेलेर बसिरहने। ल ल, घुमाउनु त घुमाउनु।
त्यो चाहिँ बत्ती बाल्ने ठाउँ रहेछ। बत्ती बाल्ने
अहिले चाहिँ हामी देउराली गान्तोकको चाहिँ छोर्तेन गुम्बामा छौँ। अनि यो गुम्बा चाहिँ हामीले परिक्रमा गरेर सबै घुमाएर चाहिँ हामी फेरि अर्को डेस्टिनेसनमा जाँदैछौँ। So it is really beautiful being over here. अनि गुम्बाहरूमा चाहिँ एकदम पिसफुल इन्भाइरोमेन्ट हुन्छ। अनि यो पनि one of the destination of Gangtok भिजिटको लागि। अनि रमाइलो लाग्यो यहाँ चाहिँ। अघि चाहिँ हामी चाहिँ टिबेटन एउटा म्युजियम पनि भिजिट गऱ्यौँ अनि यो गुम्बा पनि भिजिट गरेर हामी चाहिँ अब फिर्ता जाँदैछौँ। गुम्बा चाहिँ हामी भिजिट गरे पछाडि अहिले चाहिँ हामी हिँडिरहेको छौँ। You can see behind the गुम्बा, छोर्तेन गुम्बा। यो चाहिँ देउराली गान्तोकको। अहिले चाहिँ बाटै बाटो हामी तलतिर लागिरहेछौँ। हामीले पार्किङ अलिकति पर गरेको छ।
It's really beautiful over here. रमाइलो लाग्यो, खुसी लाग्यो।
दिनमा त पाउँदैन, म उता मगाउँछु। आज ए ओ दुई दिनलाई काम चल्यो हुन्छ। भोलि बाबुले गाडीसँग पुऱ्याउँदा 4 लाग्छ होला है हामीलाई त। जबरजस्ती यहाँ नो प्रब्लम।
लाग्छ।
पनि किने, मेरो पनि किने। अब बाबुको पो राम्रो भएको छ।
अर्काको बर्थडे केक पनि पक्रिदिइहालेको है।
गुड हेल्थ भनेर किनेको। खै छैन।
खै हामीलाई त भनेन त अन्त।
होइन होइन, के को भनेन हो, त्यहीँ थियो। त्यस्तो यहीँतिर होइन नि त, पहिला त के थिएन।
जकेट एडिट।
भन्नुभयो होला। यो चाहिँ जकेट किन्नु।
तपाईँहरूले यो कुरालाई अनर्थ नलिनु होइन।
के भने?
नाइफ भन्छ भने कतिले नाइफ भन्छ होइन।
कहिले फुतुरे भन्छ है, फुतुरे भने सुन्नुभयो?
त्यस्तो सुनेको छैन।
के हो फेरि यो?
ल भनिदिनु त, फुतुरे भने के हो?
ए ए ए ए अँ।
त्यस्तोवाला हो क्या। ल।
ल।
अब के हुन्छ?
के हुन्छ अब?
अस्ति हामी त्यहाँ गएको के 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 ठाउँ रे?
नाम्ची।
नाम्ची। नाम्ची।
रमेश गुरुङको रेस्टुरेन्ट नि रहेछ।
के हो भने होइन के यस्तो भन्छ अनि मलाई
त्यो भाइले फ्युचरलाई फुतुरे।
फुतुरे त हो त, फ्युचरलाई फ्युचर भनेको फुतुरे हो क्या। सुन्नुभयो भाइ?
हजुर।
फ्युचर भनेको फुतुरे हो।
दिपक सर, ऊ एउटा सर्ट राख्नु ल।
के
माने पेमे। यहाँ हाम्रो बुद्धिस्ट धर्मको दोर्जे पकडेको छ क्या स्ट्याचु, यहाँ यहाँ यहाँ।
ए अँ।
यो मान्छे हामीले के भन्छ थाहा छ?
गन्जु लामा।
गन्जु लामा देवर भन्छौँ, देवर।
द्वार।
देवर।
त्यो त्यो तपाईँ चिन्ता नगर्नु, बरु म मरिजाउँला, तपाईँको मोबाइलमा एउटा स्क्रैच आउँदैन लु।
अँ।
स्क्र्याच नहुने गरी राखिदिनु। मेरो यो लेटेस्ट फोन हो, फेरि अर्को साल नि किन्नु, अब कति वर्षमा आइन्छ होइन, अब
त्यही भएर पनि मैले भने नि तपाईँलाई, बरु म मरिजाउँला, तपाईँको फोनमा स्क्रैच आउँदैन क्या।
अहिले चाहिँ हामी सिक्किमको बाटोमा हिँडिरहेको छौँ।
टेन्सन होइन भाइ।
ए हाम्रो लौरे दाजुहरू आउनुहुँदैछ।
कुन चाहिँ
बोकेर बोकेर आइरहेको।
बिचरा कति धेरै भारी म के भन्दाखेरि ड्युटीबाट आउनु
यो चाहिँ सिक्किम गान्तोकको बाटो।
झोला मैले यसरी चलाउनु पनि सकेको थिइनँ भाइ, त्यत्रो बोक्नुपर्छ नि त, कति हुन्छ।
एमजी मार्ग चाहिँ पछाडि कि माथि? ए माथि है।
त्यो त हामीले महेन्द्रपुरमा किने नि त्यही हो है। त्यो ओरिजिनलमा पाउँदैछ कि, किनभने उसमा चाहिँ हामीले ओरिजिनल पाउने चाहिँ कस्तो रहेछ रे भन्दाखेरि
फ्ल्याटहरूलाई रेन्टमा चाहिँ कति पर्छ यहाँ?
आइफोन बनाउँछ होइन, त्यसको लागि
कति पर्छ?
सर यहाँनिर फ्ल्याटको खासै मलाई त्यस्तो आइडिया त छैन है।
राम्रो थियो। अब भयो भयो, सक्यो। गीत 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 आशा दिदी, गीत रमाइलो गर्नुपर्छ। अनि त्यहाँ त घर त मिलेकोहरू रहेछ।
हजुर। यी माथि हाम्रो हामी
गान्तोकबाट चाहिँ माथि छोङ्गो लेक जाने बेला चाहिँ आर्मीको क्याम्पहरू पनि देख्न सक्छौँ।
यहाँ एउटा छहरा रहेछ ऊ।
अनि अहिले चाहिँ हाम्रो अगाडि आर्मीको गाडी कुदिरहेको छ।
अहिले चाहिँ
अनि छङ्गु लेक जाने बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ एकदम धेरै हिउँ परिरहेको हुन्छ। त्यो भएर गाडीमा चाहिँ विलमा चाहिँ चेन लगाउनको लागि चाहिँ पछाडि चेन पनि देख्न सक्छौँ है गाइज।
टुसालतिर टुसालबाट झरेर त्यो पशुपति के त्यो त्यतातिर निस्किए जस्तो लाग्यो कि मलाई। यस्तै छ नि त्यतातिर।
नाचौँ नाचौँ जस्तो गीत आयो त बाबु।
ऊ अहिले तपाईँहरूले भनेर तपाईँको रिक्वेस्टमा उता गीत ल।
अब हाम्रो त नेपालमा जसले पायो त्यसले किन्नु पायो। अन्त काजी खलकको जग्गा जमिन बढेको कारण के हो नि, रैथानेहरूको जग्गा जमिन बढिहाल्यो। अन्त जो गरिबहरू छ, पछाडिको छुटेको उयोहरू छ, ट्राइबल सिस्टम छ, जसले चाहिँ गुरुङले गुरुङलाई बेच्नु पायो, अन्त यहाँको मेन ट्राइबलले मेन ट्राइबललाई नै बेच्नु पायो, किनबेच त्यही हो, जेनरल टु जेनरल।
कति टाढा पर्छ होला है कता थाहा भयो?
हजुर।
कालेबुङ कि कालेबुङ?
त हाम्रो बाटोमै अस्ति आउँदा आउँदा आधी बाटोबाट छोडियो। खरसाङ भन्छ, खास नाम चाहिँ कर्सियङ हो। दिदी, तर कर्सियङहरूतिर नि खासै त्यस्तो घुम्ने जग्गा छैन, सानो सानो रोड छन्, रोडको बिचबाट ट्रेन जाने बाटो छ है, खासै त्यस्तो छैन। त्योभन्दा राम्रो सफा अलिकति सुन्दर भएको चाहिँ मलाई लागेको मिरिक हो। दार्जिलिङ त फोहोर छ, फोहोर।
बस्ती हेर्ने त्यही हो दार्जिलिङको चाहिँ। अनि हो त्यो मिरिक।
फर्स्ट टाइम कि त्यो के अरे सी मोमो हो कि टी मोमो?
सी मोमो, टी मोमो।
खास चाहिँ
म एकदम भोक लाग्यो होइन।
त्यसलाई टाइपो भन्छ। त्यसलाई टाइपो भन्छ।
पहिलादेखि नै।
यो हाम्रो गभर्मेन्ट हस्पिटल।
एउटा भित्र चाहिँ गभर्मेन्ट हस्पिटल।
मार्केटदेखि टाढो राखेको कारण चाहिँ
अहिले चाहिँ हामी बनझाक्री फल्स जाने बाटोमा आइसकेका छौँ, तर हामी त्यहाँ नगइकन यो बाटो लिएर चाहिँ। हाई गाइज, अहिले चाहिँ हामी यो बाटो हुँदै लिन्दोङतर्फ जाँदैछौँ। त्यो पनि एउटा टुरिस्ट डेस्टिनेसन हो। अनि हामीले चाहिँ भर्खरै बनझाक्री फल्स जाने बाटो पनि क्रस गऱ्यौँ, तर लिन्दोङ गए पछाडि चाहिँ हामी फेरि फिर्ता आएर चाहिँ हामी यतातर्फ जान्छौँ।
यो म सुनिरहेको छु।
गीत सुन्नु पर्यो।
Behind me you can see Gangtok city. अनि यहाँ चाहिँ यो चाहिँ डाँडामा बसेको सहर रहेछ। अनि गान्तोकमा चाहिँ पहिला चाहिँ एकदम कम घरहरू थियो अरे, तर अहिले चाहिँ बिजु साथीले भनेअनुसार चाहिँ यो चाहिँ एकदम ठुल्ठुलो भवनहरू पनि धेरै बनिसकेको छ। अनि सिटी पनि एकदम क्राउडेड भएको छ। अनि यो चाहिँ एकदम ऱ्यापिडली ग्रोइङ भइरहेको छ भन्ने कुरा पनि थाहा पाइयो।
अनि हामी चाहिँ यो गान्तोकको चाहिँ अर्को साइडमा आएर चाहिँ हेर्दाखेरि चाहिँ गान्तोकको चाहिँ सबै भ्यू चाहिँ हामीले चाहिँ देख्न सक्दो रहेछौँ। अनि यता त्यो ग्रिनवाला चाहिँ त्यो चाहिँ सरकारी हस्पिटल रहेछ। अनि यो चाहिँ युनिभर्सिटी, यो ठुलो व्हाइटवाला चाहिँ युनिभर्सिटी। अनि माथि माथि सपिङ कम्प्लेक्सहरू अनि विभिन्न चिजहरू पनि बनिरहेको रहेछ। यो चाहिँ यो ब्याकग्राउन्डको यो चाहिँ ठुलो भ्यू चाहिँ यो चाहिँ गान्तोक सिटीको है। परसम्म पनि देख्न सक्छौँ हामीले। यो पहाडमा भएको यो चाहिँ सिटी हो। अनि कम्पेरिजन विथ नेपाल, नेपालमा पनि जस्तै हाम्रो गोर्खाको सिटी भयो, गोर्खाको त्यो सहर पनि यस्तै नै छ। अनि पाल्पा तानसेनको पनि यस्तै नै छ। अनि हामीलाई चाहिँ त्यही हो, इन्डिया सिक्किमसम्म आउँदाखेरि पनि डाँडा काँडा देख्ने बेला चाहिँ नेपालसँग नै कता कता चाहिँ कम्पेरिजन भएको त्यो गर्न मन लाग्दो रहेछ। अनि यहाँको डेभलपमेन्ट अनि यहाँको चाहिँ कति कुराहरू देख्दाखेरि, भौगोलिक कुराहरू देख्दाखेरि चाहिँ रमाइलो लाग्दो रहेछ। अनि we विस यस्तै यस्तै विकास भइदियो हुन्थ्यो जस्तो पनि लाग्दो रहेछ। सो बिहाइन्डमा चाहिँ गान्तोक सिटी।
ड्रेस लाउनु छ भने यो दोकानमा ल।
Who is your साथी? सबै साथी गाइज।
फाइनली हामी चाहिँ अहिले लिङदम भन्ने ठाउँमा आइपुगेको छौँ। अनि यो होटलमा चाहिँ आमिर खान पनि आएको थियो अरे। अनि म छिर्छु, कस्तो रहेछ। अनि यहाँ चाहिँ विभिन्न सुटिङहरू पनि हुने रहेछ यो ठाउँमा चाहिँ। अनि राम्रो छ एकदम ग्रिनरी अनि सबै कुरा। अनि त्यसैले नै होला सायद यहाँ चाहिँ सुटिङहरू हुने कारणले गर्दाखेरि यो होटलमा चाहिँ आमिर खान आएको थियो भन्ने सुन्यो। त्यसैले म चाहिँ छिर्छु यहाँ एकचोटि हेर्छु। अनि हामी सायद केही खानेकुराहरू लिन्छौँ यहाँ। सो कोइन्सिडेन्स हाम्रो नेपालको किङ एन्ड क्विनको तल चाहिँ हाम्रो ग्रुप बसिसकेको छ। अनि यहाँ चाहिँ देख्न सक्छौँ दलाई लामा प्लस आमिर खान। अब चाहिँ हामी खानेकुरा चाहिँ खान्छौँ, यहाँ अर्डर गर्छौँ। So we are in really good place.
भाइ यहाँ त हालेर अन्त चिकन मोमो एउटा हो अन्त।
छ्याट, उसनै काट्यो यार मन्दिरको। यता जाऊ, यता।
जाउँ न, एकचोटि एक राउन्ड लाउँछु कि म नि। कति छिटो कुदेको कि। एक राउन्ड लगाइदिउँ। छ्या, पोल देखेँ यार। Go.
यहाँ त ठुलो रहेछ, मेरो त छैन त।
कोरियनहरूले खास तिनीहरूको कल्चरमा के हुन्छ?
चस्मा लाउने कि नलाउने हो? ए हो, त्यस्तो राम्रो देखिँदो रहेछ नि।
मेरो कस्तो भयो? ठिक छ तै। यो साइड पनि ठिक्क भएछ नि। हाम्रो चाहिँ लत्रियो।
ल है। ल। भन्नु त।
राइट साइड अब उता।
त्यहाँ ठुलो मान्छेलाई पो ठिक्क भएछ हौ।
अँ, के?
मेरै साइजमा
हामीलाई त फेरि अगाडि फर्क्यौँ है। अब यता अगाडि फर्क्यौँ। ए, अब कता कता। यहीँ बसौँ त, कति हिँड्ने र?
कति हिँड्ने, थाकी पनि सक्यो। लाउनु रहेछ। कपडा फेरि लत्रियो मेरो त है। ओ, लत्रिएर यहाँ।
ल, अगाडि गरौँ त। अहिले कुन कुन घुमाउनु? अनुहार नछेक्नु न। हात तल तल, हात तल तल। ल, घुमाए घुमाए। लु लु लु, घुमाउनु घुमाउनु। घुमाए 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 घुमाए। घुमाए घुमाए घुमाए।
कसले छिटो, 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 कसले छिटो।
माथि घुमाइ, माथि घुमाइ, माथि घुमाइ, माथि घुमाइ, माथि घुमाइ। अनि अनुहार नछेक्ने गरेर घुमाइ, घुमाइ, घुमाइ।
लाग्यो कोरियन ड्रेस?
राम्रो छ।
राम्रो छ?
वारीबाट पारीदेखि नि।
वारीबाट पारी देखेँ नि है। तर मेरो त लामो भयो के, तिम्रो त अब ट्याक्क साइज मिलेको हेर, साइजमै सिलाएको नि त है तिमीले हो।
राम्रो लाग्छ।
मेरो त नापेको थिएन नि, त्यही भएर यी लत्रे हा कस्तो लामो भएछ भाइ, तर पनि मलाई नि मन पऱ्यो कि। यो कोरिया ड्रेस हो नि त होइन, हामी त जहिले पनि त्यो गुन्यो चोलो, हाम्रो गुरुङ ड्रेस गुन्यो चोलो हो है, सबैले लाउँछ, सधैँ लाउँछ। ल आऊ अब यता जाऊँ है, अब यता घुम्न जाऊँ, आऊ छाता ओढेर घाम लाह, अब घाम लागेछ, मजाले घुमेर आउने हो। ल आऊ। तिम्रो त ठिक्क भएछ बहिनी, मेरो लत्रे के, म त डल्ली रहेछ नि त भाइ है। हेर्नु नि त मेरो लत्रे हो,
डल्ला डल्ली भनेको नेपालको सानो।
म डल्ली भएछ क्या, त्यही भएर म लत्रे नि त मेरो कलिया।
अहिले चाहिँ हामी तारा ट्री गिफ्ट कर्नरमा छौँ। यो चाहिँ तारा ट्री कलेक्सन। दाइ चाहिँ 4 दिन अगाडि पोखरा पनि पुगेर आउनुभएको रहेछ। अनि उहाँलाई पोखरा एकदम राम्रो लाग्यो अरे।
ए यो कपडामा जोड्नु
दिदीहरू जसले चाहिँ यहीँबाट चाहिँ कोरियन ड्रेसहरू पनि लाएर चाहिँ फोटोसुट गरिसकेको छ, भिडियो सुट।
अनि
अनि अहिले चाहिँ हामीले चाहिँ केही सुभनिरहरू लिएर जाँदैछौँ।
यो सुनको छैन, सुनको छ भने निकाल्नु न, चाँदीको मात्रै हो।
सुन त राख्दैन,
ए सुनको ल
लिने कुरा त के
दाइ उहाँ हुनुहुन्छ जो चाहिँ पोखरा गएर आउनुभएको छ।
यो धरानतिर अलिक सस्तै पाउँछ कि 100 रुपियाँमा पायो भने हामी त फेरि है नेहरू र भालुमा फरक पर्छ।
अहिले चाहिँ हामी चाहिँ कोइन्सिडेन्स उहाँकै पसलबाट चाहिँ गिफ्टहरू किन्ने क्रममा छौँ।
धरानमा 100 रुपियाँमा पायो भने हामीलाई त 60 रुपियाँ सोझै फाइदा हुन्छ नि त। तर पाउँछ होइन होइन त्यसरी पाउँछ कि त्यो रुपियाँ
चुरा किन्न लागेछौँ है हामी, चुरा किन्न।
अनि मैले एउटा चाहिँ यो गिफ्ट लिएको छु।
यो 5 है।
अनि हामीले चाहिँ यो सरप्राइज गिफ्टको लागि काठको लिँदैछौँ।
छुट्टै त्यो सजिलो हुनु पर्यो होइन,
दामी रहेछ है यो चाहिँ।
गर्नु न,
यो लिएर जानुपर्छ क्या जस्तो।
के भन्छ लेखेरै दिनु।
खतरा हुने।
घरे राजा हो, घरे राजा
को कोलाई सिद्धाउने हो, को कोलाई सिद्धाउने र?
छ त। अनि दुई चारजना रहेछ, दामी हुँदो रहेछ यो चाहिँ। यो त महँगो होला है। यसरी सजाएर राख्न दामी हुँदो रहेछ।
हजुर 8000 8000।
कति बहिनी? त्यो 10 राख्न क्या कोठामा।
ल
तर त्यो त बिग्रेको छ, यस्तो परेको कपालमा छ।
कति व्यस्त हो।
होइन, यो चुरा किन्न लगाएको के, अब के गर्नु त नि, हाम्रो यहाँ दोकानमा आएपछि त चुरा त किन्न पर्यो नि होइन।
मेरो एउटा साथी छ कि, त्यसले एउटा साथी छ कि जर्मनीको केटा होइन, कोठाभरि के त्यो विभिन्न देशको यस्तो तरबारै तरबार, त्यो चाहिँ सोखै तरबार के दिदी।
अब महिलाहरू भएपछि एउटा चुरा त लाउनु पर्यो, सजिलो रहेछ कि हेर्नु न, यो यसलाई यसरी यस्तो गर्दैछु हुने, यस्तो गरेपछि हुने,
अनि तरबार पनि सिकेको त्यसले, त्यो ब्रोडसोर्ड के के भन्ने सोर्डहरू। अनि तरबारहरू त कति देशको कति त्यो डिफ्रेन्ट डिफ्रेन्ट के कलेक्सनै गरेर राख्ने कि।
त्यही भएर यो किन्न लगाएको। चारवटा चुरा किनेँ है मैले यी तारा ट्रीमा। यो ठाउँ के हो रे साउजी? हाम्रो लिङदुङ गुम्बा। लिङदुङ गुम्बामा चाहिँ हाम्रो यहाँ प्रोपाइटरको उहाँलाई देखाउनुहोस् त, उहाँको पसलमा आएको हामी है, यहाँ सामानहरू किन्न लागेछौँ। शुभ नाम के पर्यो तपाईँको?
सागर।
सागर। ओहो कति राम्रो नाम। भर्खरै पोखरा गएर आउनु भयो रहेछ, फेरि हामी यहीँ भेट भयौँ, फेरि फेरि आउनु होला है।
हजुर।
ल ल अब यो चुरा चाहिँ लैजाने भयो है हजुरको पसलबाट। अरू सामान पनि किनेछु यहाँ, यी धेरै सामानहरू किनेछु।
जसरी नै हिँडेको नि हो।
यो पनि लाने हो, यो पनि लाने, सिक्किम लेखेको।
हजुर ऊ त्यहाँ उस भएछ
सहयोग घटाइदिनु भयो है।
ल
खै, यता यता आउनु
सरी।
ल म पैसा तिरिहाल्छु ल, कति हो नानु?
हजुर हजुर यता आउनु।
ल मेरो यो चारवटा चुरा, त्यसपछि यो
कति हो तपाईँलाई? हजुर 400 550 भयो।
550।
हजुर
चुराको कति भयो?
400 प्लस यो 150 550
ए अँ ल भनेपछि यो कति भयो अरे?
550 550।
550। 550 भनेपछि यो 200 रुपियाँ।
कन्फ्युज हुन्छ है।
हामी त कन्फ्युज हुन्छ नि नानु, हाम्रो अर्कै पैसा हुन्छ।
हो नि त्यहाँ अब हामीलाई पनि त त्यही हो, कन्फ्युज हुन्छ नि।
त्यही हो, त्यही हो। ल यो भयो। अनि यो पनि हो है एउटा।
हुन्छ हुन्छ, म तपाईँलाई त्यो प्याक गरिदिन्छु नि।
ल चुरा पनि किनेँ है। अब पाहुना आउँदाखेरि टी टेबलमा राख्नलाई यो सिक्किमको यो पनि लान लागेको छु है म।
ए तपाईँको 150
ए हस्
यो पनि है।
हस्। ल है, तारा ट्रीमा हामी चाहिँ यहाँ चुरा पनि किन्यौँ।
त्यसपछि यो टेबलमा राख्ने यो पनि किन्यौँ। यहाँ हाम्रो साथीहरूले नि के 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 किन्दै हुनुहुन्छ। एकदमै राम्रो चुरा रहेछ यो है बहिनी। Thank you for watching my video. हामी?
हजुर, हामी सबै आफन्तै हुन्। धपक्कै बले।
सुहासा।
22।
यो ठिक छ बरु।
यो टोपी।
कहाँ जाने र हामी? ए, त्यो माथि हो।
गुम्बामा छौँ। गुम्बाको नाम चाहिँ के थियो? गुम्बा नै हो यो। त्यो गुम्बाभित्र अहिले छिर्ने तर्खरमा छौँ हामी। सपिङले चाहिँ अलिकति ढिलो भयो। यो चाहिँ हाम्रो लेखेको छ एटेन्सन भिजिटर्स।
लु है, हामी त यहाँ एकदमै रमाइलो ठाउँमा आएको छ। तपाईँले देख्दै भयो भने देख्न सक्नुहुनेछ।
कति रमाइलो है।
पुरा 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 पुरा। अब यो घर
तपाईँको एउटा वाइड स्क्रिन चाहिँ
360। यता आउनु, यता यता, उता जानु, उता। यतै आउनु, मतिरै अझै आउनु आउनु। ल यता हेर्नु।
काट्यो। अहिले चाहिँ हामी यो गुम्बाको परिसर हेरेर अब हामी फिर्ता जाँदैछौँ। राम्रो रहेछ। So it was wonderful visiting this place. अनि तपाईँहरू पनि गान्तोक आउँदै हुनुहुन्छ भने you can come and see this place है, राम्रो छ। यो चाहिँ मेरो पछाडिको चाहिँ इन्ट्रान्स हो, सिँढीको बाटो। यतापट्टि हेर्नुहोस्, गाडी पनि दामी छ, one of my dream car है। राम्रो राम्रो चिजले लोभ्याउँछ भने त गाइज। ओके, अब चाहिँ हामी यहाँबाट सिधै गान्तोकतर्फ नै जान्छौँ अनि त्यहाँ गएर चाहिँ we will see Banjhakri Falls. कपाल पनि ध्वस्त भएको छ मेरो। अनि बनझाक्री फल्स भिजिट पछाडि चाहिँ रोटरी क्लब सिक्किम गान्तोकको चाहिँ रोटरी क्लबसँग चाहिँ जसुको र मेरो मिटिङ हुन्छ। अनि किनभने हामी आएको बेलामा रोटरी क्लब पनि भेटौँ भनेर हाम्रो चाहिँ 5:30मा चाहिँ will attend regular meeting अनि will add up के के हुन्छ रोटरी क्लबमा पनि।
फेरि खाना खानु निस्किनुपर्छ है।
प्रतिमा दिदीलाई चाहिँ स्टिल काउबोय ह्याट मन परेको अवस्था, अनि दिदी त्यहाँभित्र चाहिँ रोज्दै हुनुहुन्छ।